ल ल ल ल ल ल लेडी राइडर है त। ल What's up everyone, it's me your boy Binay Vlog 00. Welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो गाइस, अहिले चाहिँ हामी यो पाल्पा यातायात आहम यहाँ दाइको चाहिँ यो लिखितको काम थियो आज मेरो दाइको। अनि म दाइ चाहिँ त्यही आहम। म अब त्यही अब आधा घन्टा चाहिँ यत्तिकै भ्लग गराउँदै बस्नु पर्ला। अब कामै के छ र अब यहाँ आजभोलि फेरि यस्तो रहेछ तानसेन पाल्पामा यो लिखितको सिस्टम चाहिँ बहुमुखी क्याम्पसमा थियो पहिला, अहिले चाहिँ यहीँ तल यहीँ हलमा गराउँदो रहेछ आजभोलि चाहिँ। मैले भर्खर थाहा पाएको, आज बायोमेट्रिक गरेको, आज साँझै लिखितको त्यो हुँदो रहेछ, इक्जाम दिनु पर्ने रहेछ। मैले पनि थाहा थिएन, मैले आज बल्ल बुझ्दैछु, धेरै भएर नआएको, त्यसपछि चाहिँ यस्तो यस्तै रहेछ। आज बायोमेट्रिक गरेको, आज लिखित, त्यसपछि भोलि बिहानतिर चाहिँ रिजल्ट आउँदो रहेछ। मैले पनि भर्खरै बुझ्दैछु, हेर्दैछु है त। अब 1 बजे बल्ल छिरेको दाइ, अब टाइम त लाग्दैन थियो, 15-20 मिनट जति हो। अब दाइ आएपछि पनि भेट्नुपर्छ, अब टाइम पास गर्ने चाहिँ के हो। भर्खरै एकचोटि स्कुल गएर नि आइसकेँ, त्यहाँ रिजल्ट आयो अरे, त्यो लिन पनि जान फेरि भर्ना हुन जान, त्यस्तै छ भ्लग चाहिँ। अब एक दिन बिराइ बिराइ हालेको के अरे, अब टिकटकमा हेरिरहनु भयो तपाईँले। त्यही हो, आज बजारतिर चाहिँ लास्टै काम छ। आज यहाँ दाइको यो लिखितको काम गर्न आएको थियौँ। अब यो काम सकेपछि आज टक्क बजारतिर पनि गइन्छ, बजारतिरको भ्लग आउँछ। हिजो अस्तिको भ्लग चाहिँ बाबाले पछि धेरै पछि हाल्दा पनि जोस हजुरहरूले चाहिँ त्यो दिनुभएको थियो कि माया गरिदिनु भएको थियो। ठिक छ, यत्तिकै चाहिँ हुनु पऱ्यो। आज बजारको भ्लग पनि आउँछ, हेरौँ अब आज कता कता गइन्छ। ठिक छ, जोस ठिक छ, बिजी बिजी मौसम। आजभोलि खै के को पैसा, आजभोलि त यो चिट काटेको नि 200-200 रुपियाँ आइछ यार। मैले मेरो बानीमा 100 रुपियाँ काटेको, यहाँ मेडिकल न नाम छ न के छ, 200 रुपियाँ आइछ। ठिकै हो, मौसम चाहिँ ठिकै ठिक ठिक छ। बिहान साँझ लास्टै चिसो हो, ठिक छ। अब दाइलाई कुर्ने बस्ने त अब केही कामै छैन। अब यहाँभित्र तलतिर अझै लाइनमा छन्। धन्न हामी चाहिँ अब चाँडै जो गरेर भनौँ न, ठ्याक्क ठ्याक्क भएर 1 बजीकै लिखितमा छिर्न पाउनु भयो, नै पनि अझै 1 घन्टा कुर्नु पर्थ्यो, झन् तनाव भेजा हुन्थ्यो। त्यही हो, अब एकछिनमा दाइ आइसी भेटौँला, लाइन बिचमा केही भए भेटौँला। पाइप पनि हरिफोरो भयो यार। ल टक्क पारामा भेटौँला। ल गाइसहरू, टक्क पारामा हिजो चाहिँ अब भ्लग गराउने मेसै भएन। हिजो हामी के अरे यतै बजारतिरै उस भयौँ, बिजी भयौँ। अनि अहिले चाहिँ मैले गराएँ भ्लग चाहिँ हिजोको सिधै जोडिदिन्छु, अब हेर्नु होला मिलाएर टक्क पारामा। हिजो याद यादै थियो के अरे सुरु गर्ने, अब हिजो आज पनि त्यस्तै सम्बन्धी सम्बन्धी छ। अनि अब अहिले चाहिँ हामी बजार टक्क म र दाइ चाहिँ उहाँ जानुभएको थियो तल निर्वाचनमा एट सेकेन्ड ठाउँ छ कि, अब त्यहाँ जान्छ म र दाइ। हिजो भइहाल्छ दाइको। अनि गराम गराम भनेको भ्लग त्यस्तै त्यस्तै भयो, बिजी भयो हिजो त गराइएन, सिधै घर गयो। आज पनि ढिलै उठ्यो भनौँ न बिहान, अनि गराइएन। अहिले चाहिँ दिउँसो फुर्सद भएको बेलामा चाहिँ अहिले गराएको। तल हो, ए तल अहिले हिजोकै ठाउँबाट हो कि, हिजो हामी जुन उकालो चढ्थ्यौँ नि त्यही। अहिले हामी ठ्याक्क बस पार्क आयौँ। को कोलाई थाहा थियो बस पार्कबाट निर्वाचन जाने सिधै सर्टकट, अब धेरैलाई थाहा, थाहा नभएकोलाई चाहिँ अब हाम्रै भ्लग हेर्नु होला। त्यहाँ पनि एउटा सिक्ने छ, एउटा कलर्सको पनि छ अगाडिबाट हो। यो पाल्पामा बस्नु त शीतल आनन्द छ नि यार। अहिले हेर्नुपर्छ एट कस्तो गर्छ हाम्रो दाइको भनेर नि हालिदिन्छु मैले अहिले। कटाउनु त ढुक्क कटाउँछन्। चिसो त लास्टै ओभर चिसो भयो, न्यानो न्यानो भएर बस्नु होला सबैजना। साधनमा हिँड्न सकिन्न, बिहान साह्रो चिसो छ। दिउँसोमा हो घाम लाए नै भने उता तराईतिर त्यस्तो घाम देख्न पनि गाह्रै छ। यहीँबाट तल, अनि यहाँबाट चाहिँ हामी तल जानुपर्ने हुन्छ। हो, यहाँबाट चाहिँ तल जानुपर्ने हुन्छ। अब यहाँ धेरै टाइम चाहिँ होइन, 1 मिनटमा, 1 मिनट दुई, अब 2 मिनटमा चाहिँ हामी त्यही सिधै तलै पुग्छौँ। त्यसपछि तल गएर भेटौँला नि, के छ र।
बाटो होइन हिँड्नु हिँड्नु पुग्न पुगिन्छ। जानु के अरे दुईवटा बाटो छ यहाँ, सिधै उतै तल गएर भेटौँला एट सिक्ने ठाउँमा है। साथीभाइहरू हामी यहाँ एट सिक्ने ठाउँमा आइसक्यौँ है त। यहाँ एट चाहिँ कटाउँदै हुनुहुन्छ यहाँ एउटा को दाइले हो, यहाँ हुँदै हो प्रोसेस। यसपछि हामीलाईको पालि हो, हामीलाईको पालिको पनि टक्क हुन्छ। म चाहिँ देखाइदिन्छु अब यो यस्तै हो, यस्तिकै यो सिक्ने त्यो।
यही बाइक हो र? नाइकी यो के दिनुभरि हो नि, यही हो।
ल ठिक छ ठिक छ।
यही बाइक हो, यही हो बाइक। बाइक होइन यो त यस्तै कम्पनी स्प्लेन्डर हो।
बाइक त स्प्लेन्डरै हो के
यो त कहाँ हो?
भए त भह,
ऊ पास हुन्छ यस्तै हो अरे बाइक।
यस्तै त हो सिक्ने। यस्तो ठिक छ कटे। अब बाइकै नचलाएको कति वर्ष भइसक्यो विदेशदेखि आएर, कट्छ ढुक्क कट्छ। ल एक दुईचोटि त टक्क भइहाल्छ नि, खुट्टा टेक्नेदेखि लिएर त्यो देखि लिएर सब भइहाल्छ। अब हामी एट सिक्छौँ अनि त्यसपछि माथि बजारतिर जान्छौँ। भइरह त यो त यत्तिकै हो छ त।
पर्ने हुन्छ क्या यार।
ल बटार्नु, ल बटार्नु नि आनन्द, बटार्नु त। अगाडि ब्रेक छोडिदिनु, ब्रेक छोडिदिनु अगाडिको, बटार्नु। अब क्लोज, अब चेन्ज भयो हो, अब चेन्ज भएपछि उस गरे हुन्छ कि। अँ ल ठिक छ। हो यहाँ उकालोमा चाहिँ यस्तो टक्क पारामा हल्का बटार्ने अनि यहाँ क्लोज छोडिदिएपछि चाहिँ बाइकको आवाजै चेन्ज हुन्छ। त्यसपछि बुझे हुन्छ कि उकालो कट्छ भनेर, आवाज चेन्ज हुन्छ उकालोमा चाहिँ। ठिक छ सब यत्तिको त भयो। बाइक यहाँ आँडेछ पहिलो कुरो, कोलो चाहिँ दाब्नु परेन, स्कुटी जस्तो दिनु पऱ्यो। ऊ हेर्नु नि त्यहाँ। ठिक छ कट्यो। ल त्यहाँ साइड लाइट दिने टक्क पारामा, यहाँ ट्राफिक लाइट हेर्नु पऱ्यो। त्यसपछि यहाँ च्याप्प क्लोज। ल बटार्नु बटार्नु, अझै बटार्नु। अँ आनन्द छोड्ने आनन्द। ल स्टार्ट गर्नु त। नै न्युट्रलमा राख्नु न त्यहाँ निकैमा। र आनन्द त्यो अगाडिको ब्रेक नलाउनु न। ल रुक्नु, अगाडिको ब्रेक छोडिदिनु, बटार्नु, क्लोज, सुस्तरी छोड्नु, सुस्तरी बटार्नु, अझै अझै बटार्नु। ल यहाँ अगाडि ब्रेक ल जानु। प्रब्लम चाहिँ उकालोमा आयो हल्का फुल्का। ल सुरुबाट प्रोसेस बह बह टक्क पारामा एक राउन्ड घुमाउने, टक्क एक राउन्ड। अँ बह आउनु, अब निस्किनु है। साइड लाइट पनि बाल्नु पर्छ है, अहिले नबाले पनि हुन्छ। ल बटार्नु बटार्नु, अगाडि ब्रेक छोड्नु, बटार्नु बटार्नु नि, एक नाच बटार्नु। ल क्लोज छोड्नु सुस्तरी। ल ल ल भयो जानु। यत्तिको भएपछि भयो क्या। ल गाइजहरू टक्क पारामा ल जाउँ। भयो यत्तिको भएपछि ल पास। गाइजहरू अब धेरै हान्नुहुन्न, हामीले 2-3 राउन्ड 4-5 राउन्ड हानेर यहाँदेखि हामी निस्क्यौँ। अब यहाँ चाहिँ कट्यो दाइको, धेरै 3 वर्षपछि फर्स्ट टाइम बाइक चलाउँदा पनि कट्यो यहाँ भनेपछि सिधै एकचोटि अब भोलि ट्रायल दिने त यो अब कटाए हुन्थ्यो भन्ने कुरो हो। यहाँ सिक्दै हुनुहुन्छ नि।
यो चाहिँ ट्रायल दिन जाँदाको दिनको है त। सो गाइज, मैले चाहिँ लगातार भिडियोहरू जोड्दै हो है त गाइजहरू। आज चाहिँ मैले उठ्ने बित्तिकै भ्लग गरेँ। जुत्ता बाहिर आएको त शीत परेर हेर्नु यहाँ चिसै भयो यार। म र दाइ चाहिँ अहिले यता बस स्ट्यान्डतिर जानु लाग्यो, काम छ। आज चाहिँ बिहानैबाट चाहिँ मैले भ्लग गरिदिएँ। आज त्यस्तो चिसो त छैन यार, त्यस्तो चिसो चाहिँ लागेन है मलाई चाहिँ आज, तर शीत परेर फेरि भेजै भयो। त्यही हो, भ्लग चाहिँ मैले आधा चोल्टो भयो कि भन्नु खोजेको, यति गराइदिन्छु अनि त्यसपछि 2-3 मिनटको गराइदिन्छु, त्यसपछि अनि हाल्न पाउन्न अर्को फेरि मैले के भएको फेरि बिजी भएर के भयो चिसो जुत्ता भएछ, सुक्न सुक्छ अहिले चाहिँ।
जाँदा बाटोमा सुक्छ सुक्नु त, तर आज चाहिँ अरू बेला जस्तो चिसो त छैन है। आज चाहिँ मैले भ्लग चाहिँ रेगुलर भन्नाले पनि कन्टिन्यू हान्नुपर्छ क्या, दिउँसो भए पनि मिल्दाखेरि पनि हान्नुपर्छ, 2-3 मिनट 2-3 मिनट भए पनि। मैले त हिजो अस्तिको भ्लग चाहिँ 1 मिनटको गराएँ, अनि दिउँसोभरि ग्याप, साँझ अर्को 1 मिनट गराएँ, 2 मिनट अपलोड गर्ने कुरा त भएन। त्यही भएर आज चाहिँ मैले टक्क पारामा आजै भ्लग गराएर आज साँझ चाहिँ एडिट गरेर पोस्ट गर्छु। मौसम हेर्नु न आज छ्याक्क हेर्नु न माथिको बादल पनि, बादल सरी वरिपरि। अब यहाँ हेर्नु न सनराइज हुँदैछ। आज पनि बजारतिर काम छ हाम्रो। रेडी हो?
के चाहिन्छ लानुपर्ने?
ल गाइजहरू, हामी चाहिँ अहिले यो के अरे यहाँ तल आइसक्यो, बाँसटारी आइसक्यौँ नि त। उहाँबाट उस्केर यो सेतुखेर तल झर्नु चाहिँ सिधै हो, त्यो बाटो झरेको के गढसालको बास झरेको हिँडेर आमै ए हात हेर्नु त चिसोले पन्जा लगाएर चल्नु पर्दो रहेछ। बाटो अलिक गराखा लास्टै गराखा उडा गराखा बाटो यार, हेर्नु न यहाँ हातै बेचा अब। यहाँ चाहिँ अब सिक्ने ठाउँ हो, यहाँ सिक्ने ठाउँ हो कि। ठिक छ, दाइले त अब 3 वर्षपछि बल्ल आज त बाइक चलाउनु लाउनु भयो। त्यहाँ पहिला चाहिँ त्यहाँ ट्रायल हुने फर्म भर्नु भएछ, अनि ट्रायल दिने बेलामा चाहिँ उहाँ विदेश जानुभयो। 3.5 वर्षपछि चाहिँ अहिले आउनुभयो। अब हेरौँ के हुन्छ, पास भयो भने ठिक छ, नै नि छ चान्स त छ, एकचोटि नभए पनि अर्कोचोटि त पास भइन्छ त नि। यो दिदीले के गर्नुहुन्छ है त? ल ल ल ल ठिक छ, ल उजा यस्तो भएपछि त कामै लागेन त दिदी स्कुटीमा त। ल ल ल ल ल ल ल ल ल दिदीले त डोराएर कटाइदिनुहुन्छ क्या अहिले। बाइक हेरौँ है, बाइक पनि ध्वस्तै भएछ के अरे यहाँको त। अब कतिको ध्वस्त भनेपछि आयो बुझ्नु न। अब यो क्लोजै दाब्नु परेन यहाँ, क्लोज दिनु भएन दाइले चाहिँ यार। अहिले त लिए जस्तो गर्नुभयो हातमा, तर यहाँ क्लोज नलिकन चलिदिन्छ यार बाइक यार, बटन नि परेन आफै हिँड्दै यार बाइक यार। स्कुटी जस्तो सिस्टम भयो कि यो। हेर्नुभयो भने चाहिँ टक्क मिलाएर सिस्टममा राखिदिनु होला है। कताको अब हजुरहरूले चाहिँ दिदीले पनि अब चलाउनुहुन्छ कि के हो? दिदी फेल भइसक्नु भएको, दिदीले हेलमेट लाउनु भएन। ल कतै ठिक छ। त्यही हो, अब त्यही हो दाइको चाहिँ अब 3 वर्षपछि चाहिँ अहिले बल्ल दिन लागेको के अरे। अब के हो त, जे भए पनि ठिकै छ। बिहानै उठ्न सकिन्न कि, बिहान आउने भनेको उठ्नै सकिन्न। बिहान चाहिँ उठ्न म 6तिर उठेको, हिजो राति ढिलो सुतेर आज उठ्न सकेन। अहिले चाहिँ आइहा टक्क आउनु नि फेरि। ए फेरि सम्पत्ति हराउला यार, यहाँ चेक लिएर राख्नु फेरि हराउला यार। ल अब यहाँ सिस्टम चाहिँ अब के हुन्छ, यहाँ दाइले नि 1-2 राउन्ड हान्नुहुन्छ कि अब सिधै के गर्नुहुन्छ? बाइक चलाउनु भएन के अरे। अब ठिकै छ, चलायो भने अब एकचोटि चलाउनुहुन्छ कि र नभए भने सिधै उता जानु पर्ला। अब उता ट्रायल सेन्टरतिर पनि भेट्नुपर्छ। कुनै कुनै बाइक ठिक छ यहाँको, कुनै कुनै बाइक ठिक छैन। अब त्यो व्यवस्थामा नल्याउनु होला, भ्लग हेर्नुहुन्छ भने चाहिँ। मैले चाहिँ छोटो मिठो क्लिप पनि राखिदिन्छु टिकटकतिर हेरेर मिठो पारामा। तर यहाँ त यति भिड हुन्छ नि बिहान, सिक्ने चाहिँ भिड हुन्छ कि बुझ्नु न, यति मुठो त हुन्छ यार यहाँ यार। Plus driving centre. त्यही हो, अब उता ट्रायल सेन्टरमा गएर भेटौँला नि के छ र होइन र। आज यो छोटो मिठो क्लिप राखिदिन्छु। अब आज चाहिँ को को आउनुभएको थियो बाँसटारीमा ट्रायल दिनलाई, को को आउनुभएको थियो ल टक्क पारामा हेर्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। त्यही हो ल। यहाँ दाइको पनि अब यहाँ 1-2 राउन्ड हान्नुहुन्छ क्या दाइले, उस गरेपछि जान्छौँ हामी पनि नि उतै ट्रायल फेरि यता पारिपट्टि हो, अनि उतै गएर भेटौँला नि के छ र होइन र। ल गाइज हाम्रो लेडी राइडर है त, ठिक छ ठिक छ।
हटाइदिनु, फालिदिनु। दिदीले ट्रायल दिन जाँदा पनि त्यस्तै भन्दै हुन्थ्यो दिदीले ट्राफिकलाई। दिदीको चाहिँ कट्छ है गाइजहरू। यत्तिको बाइक चलाउनु चाहिँ हुनुपर्छ है तानसेनमा भने केटीहरू लेडी राइडर चाहिँ। अब हाम्रो अर्को स्कुटी राइडर, स्कुटीवाले दिदीले के गर्नुहुन्छ, कटाउनुहुन्छ त? चलाइहेरेर त कटाउनुहुन्छ के अरे? ठिक छ, यो दिदी पनि पास ल। ल
बोल्ने बित्तिकै हुन्छ है।
तपाईँ नबोलिदिनु।
भनेको त झन्।
ल ठिक छ साथीभाइहरू, अब सिधै एकचोटि दाइको हेर्नु मन लाग्यो मलाई चाहिँ। दाइले चाहिँ अब 3 वर्ष बल्ल आज बाइक छु नि। ल ल ल हाम्रो दाइले त खुट्टा टेकेर कटाइदिनु भयो। को दाइ हुनुहुन्छ उहाँ चाहिँ मैले त चिन्दैन है तर। ल नेक्स्ट 150को पालो हो यो त गाइजहरू। रोजै खेलाउन सक्नुपर्छ है गाइजहरू। ल ठिक छ। यो दाइले पुलिस चौकी जान्छु भन्थे, के गर्छन् गर्छन् दाइले। हजुर विनय ब्लक 00।
के खाना?
दाइले खतरा हानिदिनु भयो। ल ल ल ल ल ल
के खाना बाबु?
मेरो विनय ब्लक 00, ब्लक 00 0।
ल सब्सक्राइब गरिदे।
ल हस् भइहाल्छ नि। सो है हेरौँ है गाइजहरू। ठिक छ, यो दाजुको चाहिँ ठिक छ है। ए ल स्कुटीवाला आम त, स्कुटीको त खै म एउटै हातले कटाइनु जस्तो लाग्छ यार। हिजो मैले नि 150ले ट्राई गरेको थिएँ, 150 मस्त कटाएको थिएँ यार। ल आउनु त 150। तर यहाँ बिहान बिहान सिक्ने ठाउँमा लास्टै भिड हुन्छ यार। ल ल दामी। यहाँ आन्टी फेरि, उहाँ आन्टी फेरि आफ्नो स्कुटीबाट क्या। यो त हेरेर मजा आउँछ। दाइले उहिले उहिले हानिदिन्छन्। ल ल आउँछन् अब दाइ आउँछन्। ल ल ल ल ल हेर्ने ऊ हात आउने कर्नाटक हान्दै पनि झ्याउन्छ फेरि यहाँ अहिले। ल ठिक छ, अहिले यो चाहिँ कटायो है दाइले। अँ ए यही हो कि खालि दाइलाई कुरा गर्नु हुँदो रहेछ। उहाँको त अब के गर्ने हो र। ल एकछिन त सिधै दाइको हेरौँ कि दाइले अब 3 वर्षपछि चलाउने के अरे बाइक, अब दाइले के गर्छन् हेरौँ। ल साथीभाइहरू हामी यहाँ चाहिँ अब हिँड्यो के अरे यो अहिले चाहिँ यो सिसी क्यामेरा बिग्रेको हुनाले चाहिँ 7:30 बजीदेखि सुरु गर्ने कार्यक्रम आज 1 बजीदेखि सुरु हुने भयो। अहिले चाहिँ हामी त्यो काटेर हिँडिसक्यौँ। ठाउँको ठाउँ यस्तो हुन्छ त यहाँ त के हो। अब हामी चाहिँ अहिले 1 बजीतिर आउनु पर्ने हुन्छ गाइजहरू। अब
बाइक चाहिँ बल्ल छुन लाउनु भयो अहिले 3 वर्षमा। अब हेरौँ के हुन्छ अर्को भ्लगमा चाहिँ अब भनौँला निस्क्यो कि निस्केन। अब यो भ्लगमा चाहिँ निस्किने, यो भ्लगमा चाहिँ निकाल्दैन मैले। अब सिधै खाना खान जानुपर्ने हुन्छ। ठ्याक्कै 2 घन्टा हाम्रो टाइम, अब 2 घन्टामा चाहिँ अब भ्याउनु पर्ने हुन्छ हामीले खानासाना खाएर सब गरेर अब घर जान लागेको मौसम हेर्नु न क्या बबाल छ्याक्क फेरि सिधै। को कोलाई थाहा अब यहाँ बास्टारी भन्ने ठाउँ पाल्पाको क्या टाढा टाढा आउँछ नि यार। जोस मैले भ्लग धेरै पछि हालेको थिएँ, त्यो वालामा चाहिँ राम्ररी भ्युज गयो। त्यस्तै यो भ्लग पनि हाल्छु, त्यस्तै गरी माया गरिदिनु होला है त साथीभाइहरू। त्यही हो, अब हामी सिधै घरतिर खाना खान जानुपर्ने हुन्छ। आइएछ भने देखाउँला, नै भने के के काम हुन्छ आज। लाइसेन्सको कुरा चाहिँ मैले तपाईँलाई अर्को भ्लगमा चाहिँ भन्छु। यहाँ पनि छ कि प्लस ड्राइभिङको, यहाँ पनि सिक्छ। जस अहिले सबै यतै आयो क्या यार, अहिले टाइम छ नि त हामीसित, कति बज्दै कति टाइम छ सब आयो क्या यार। बिहान त ओभर चिसो थियो, हामी आतिर चाहिँ आउनु पर्दो रहेछ। जे होस् टाइममा त टाइममै आएको थियौँ हामी, जे होस् टाइममा त टाइममै आएको थियौँ के अरे हामी। यहाँ भएन कि सिसी क्यामेरा केही सिस्टमै छैन यार, अहिले कतै केही सिस्टम छैन यार। भोलि यस्तो हुन लाग्यो भने अघिल्लो दिन हेर्नुपर्छ नि, केही छैन सिस्टम। ल गाइजहरू अब घरतिर या बजारतिर कता गइन्छ नि भेटौँला है त। ल गाइजहरू टक्क पारामा अब यहाँ स्कुल होराइजन स्कुल चाहिँ आइयो। यहाँ चाहिँ मेरो यो उस गर्न के अरे बाह्रको टिसी लिन टिसी लिएर फेरि आज फेरि हल्का फुल्का काम छ आधा घन्टा जति। यो हाम्रो स्कुल चाहिँ आयो टक्क पारामा स्कुल छ। अब यहीँ हो के अरे
तलै हो जाने, तलै हो।
यहीँ यो स्कुल चाहिँ अब मेल मिलापमा अब हेर्नु होला, यहीँ रोक्ने। ल गाइजहरू टक्क पारामा यहाँ चाहिँ टिसी निस्क्यो, टिसी निकाल्यौँ। यहीँ यो स्कुल चाहिँ अब घरतिर लस्केको हामी चाहिँ अब टक्क पारामा। कस्तो झ्याउ यार, प्रिन्सिपल सर नभएर सिग्नेचरै भएन टिसीमा। अब एक राउन्ड तल हान्यो। होस् यो न्यु होराइजनमा पनि चलपलै रहेछ भ्लगिङको चाहिँ, मैले बुझिसकेँ कुराकानी, हेर्दै गर्नु होला यस्तो गरी। अब सिधै हामी घर जान्छौँ, अब घरतिर गएर भेट्नु त होला, यहाँ बाटोतिर त के भेट्यो र। ल अब घर गएर भेटौँला।
सो गाइज हामी चाहिँ सिधै घर आयौँ ट्रायल स्रायल दिएर चाहिँ होइन। अहिले चाहिँ राति जो भयो भ्लग चाहिँ अब मैले चाहिँ व्यवस्था हानिदिन्छु, अब अर्को भ्लगमा खुलाउँछु भने त ट्रायलको चाहिँ के हो भनेर दाइ चाहिँ पास हुनुभयो, त्यही हो। हेर्नु न चिसो चाहिँ हरिप छ, अहिले चाहिँ राति राति भइसक्यो। अब भोलि चाहिँ यो भ्लग चाहिँ अब मैले आज साँझ भयो कि र भोलि बिहान चाहिँ हाल्छु, बिहान हेरिदिनु होला। अब भोलि बिहान पनि भ्लग गर्छु मैले, त्यही हो। यो भ्लग चाहिँ यति इन्डिङ हालिदिन्छु। अघिल्लो भ्लगमा चाहिँ हरिप माया गर्नुभयो, यस्तै माया गरिदिनु होला। मनैबाट सबैजनालाई धन्यवाद छ। अब अर्को भ्लग हाल्दाखेरि चाहिँ 2K पुगिसकेसम्म चाहिँ 2K पुऱ्याइदिनु होला, नै पनि ठिक छ। आजलाई भ्लग चाहिँ यति हुन्छ। Thank you so much for watching this video. Like share subscribe गरिदिनु होला।